Hey everyone, welcome back to my YouTube vlog. आजको भ्लग चाहिँ मदर्स डे स्पेसल भ्लग हो। म चाहिँ बिहान उठेर रेडी सेडी भएर केक लिन हिँडेँ। आमालाई सरप्राइज दिउँ भनेर। म चाहिँ सुर्खेतमा थिएँ अनि दाइको पसलमा गएँ। अनि दाइले केक त अर्डर गरेको थियो एउटा केक, अनि तर त्यहाँ लेख्नु भएको रहेछ, हतार हतार गएर लेख्दै हुनुहुन्थ्यो। अनि लेखेर मैले लगेर गएँ। अनि आमाले ढोकसोक गरेर केक सेक काट्नुभयो। अनि आमाले चाहिँ खुवाइदिनु भयो मलाई सुरुमा। एकदमै रमाइलो हुँदै थियो सुर्खेतमा पनि। केक काट्यौँ यताउता, दिदीलाई पनि टिका लगाइदिएँ यता, रमाइलो भयो। अनि एकदम रमाइलो भयो। अनि म चाहिँ यो सब सकेर दैलेख जानेवाला थिएँ। अनि खानासाना बनायौँ, खाना खायौँ। त्यसपछि म चाहिँ दैलेखतिर लागेको थिएँ। तर मलाई सबैभन्दा सुर्खेतमा मनपर्ने चिज भनेको चाहिँ अब फ्यामिली त अफकोर्स फ्यामिली भइहाल्यो, तर सुर्खेतको इन्भाइरोमेन्ट राम्रो छ, हाम्रो घरको इन्भाइरोमेन्ट राम्रो छ। जस्तै अब यहाँ हाम्रोसँग पहिला आँपको बुट्टा पनि थियो, अहिले चाहिँ छैन, अहिले चाहिँ लिची छ। लिची भर्खर यत्रो भइरहेको छ। अनि यसरी पछाडि हिँड्यौँ भने स्पेस टन्न छ। अनि पछाडि हिँड्यौँ भने यस्तो पतेना भन्छ हामीतिर, अनि पुदिनाको पुरै झाडी छ। अन्त हामीले जति खाने हुन्छ नि, मलाई त्यो चाहिँ एकदमै मनपर्छ। अनि त्यसपछि यति धेरै आमाले दुःख गरेर सागपात मकै जे खोज्नु भयो नि हजुरहरूले त्यही छ क्या, जे खोज्नु त्यही छ। अनि सबसे मेरो फेभरेट त गोलबेडा हो, गोलबेडा टमाटर, टमाटर होइन के अरे, यो त गोलबेडा हो। गोलबेडाको अचार मलाई यस्तो मनपर्छ, गोलबेडा र पतेनाको अचार, त्यो पनि आमाले बनाएको, ओहो मुखमा पानी नै आउँछ जहिले पनि। अनि यस्तो धेरै छ। अन्त मैले टिपेँ गोलबेडा, अनि पतेना पनि टिपेँ। अनि त्यसपछि खानासाना बनाएँ। खानासाना बनाइसकेपछि मदर्स डे स्पेसल राम्रो भइरहेको थियो। अनि त्यसपछि खानासाना खाएर अनि म चाहिँ लागेँ दैलेख। अनि दैलेख चाहिँ त एकदम एक्साइटेड थिएँ। आमाले त पुरै के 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 कसैले राखिदिनु भयो। अनि फेरि आएँ त्यही दाइकोमा केक लिन, अब दैलेखमा पनि लगेर जानु पऱ्यो भनेर। अनि दैलेखतिर लागेँ। अनि यो बाटो उकालो चढ्ने बित्तिकै मलाई चाहिँ चिसो पनि हुन्छ, आनन्द पनि आउँछ, सुकुन पनि मिल्छ। यहाँसम्म चाहिँ आउँदासम्म पुरै जाडो भइसकेको थियो। अनि राम्रोसँग आइयो एकदमै। आजभोलि इलेक्ट्रिक गाडीहरू हुँदो रहेछ, अनि त्यही भएर राम्रोसँग आइयो। अन्त बाटोमा चाहिँ फेरि जाम थियो क्या, एउटा डोजरले खै के गरिरहेको थियो, ढुङ्गा तानिरहेको हो कि बनाइरहेको हो कि हालिरहेको हो कि के गर्दै थियो। अनि एकछिन त्यही वेट गर्नु पऱ्यो। कुर्यौँ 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 कुर्यौँ, कुरिसकेपछि फाइनली गाइसमा पुगेँ घर। अनि त्यसपछि घरमा हाम्रो गोलु भन्ने छ एउटा, गोल प्रसाद। अनि त्यो गोलुले केक देखेर एकदम एक्साइटेड भइरहेको थियो। अनि जे गर भन्यो भने त्यही गर्छ कि, छन्नु गरेर बोल भन्यो भने छन्नु गर्छ, अनि बाबु बेबी सबै भन्न आउँछ। अनि त्यसो यस्तो रमाइलो गर्छ, हँसाउँछु, छन्नु गरिरहेछ, बेबी गरिरहेछ, I love you पनि भन्छ। अनि यस्तो रमाइलो भइरहेको थियो। अन्त यस्तै गऱ्यौँ हामी, यसो चकचक सकसक गऱ्यौँ गोलुसँग। अनि त्यसपछि गरिसकेपछि आउनुभयो मम्मी रेडी भएर। अनि त्यसपछि हामीले केक सेक काट्यौँ। केक काटेर अनि मम्मीले केक पनि खुवाइदिनु भयो। अनि त्यसपछि रमाइलो भयो। मम्मी चाहिँ अब स्याड नै हुनुहुन्थ्यो भनौँ न, यस्तो सिरियस भएर बस्नु भएको थियो। तर पछाडि पछि एकछिन 5 मिनट जस्तो रमाइलो भयो। रमाइलो भइसकेपछि अनि हामी मम्मीले टिका सिका लगाइदिनु भयो, केक सेक खुवाइदिनु भयो। अनि यही नै हो गाइज, अब मम्मीको बारेमा त के कुरा गर्ने है। आहा, अब मम्मी भन्ने बित्तिकै एकदम आनन्द, एकदम सुकुन, एकदमै शान्त हुन्छ मेरो मन चाहिँ। अनि मम्मीलाई देख्ने बित्तिकै सब टेन्सन सेन्सन सब दूर हुन्छ। अनि यति स्ट्रङ मान्छे जस्तो लाग्छ कि मम्मी मलाई, होइन। अनि मलाई जति दुःख परे पनि, जति जस्तो ठुलो भए पनि म मम्मीलाई हेर्छु। अनि मम्मी मैले चाहिँ यस्तो भइरहेको छ, झन् मम्मीलाई कस्तो भइरहेको होला भनेर मलाई सबै टेन्सन फ्री हुन्छ, म टेन्सन मुक्त हुन्छ। अनि यो चाहिँ हाम्रो माइलो आन्टी हो। माइलो आन्टीले पनि हामीलाई एकदमै हेल्प गरिराख्नु भएको छ कि। अनि उहाँहरू पनि आउनुभएको थियो। अनि माइलो यो चाहिँ सगुन हो। अनि त्यसपछि गोलुले पुरै हेरिरहेछ, पछिसम्म हेरिरहेछ त्यहाँ, हेर्नु न पुरै। अहिले त हामी हाँस्दा हाँस्दा हामी धेरै चिचै चिचै, गोलु पनि डराइसकेको थियो। अनि त्यसपछि त्यही नै भइरहेछ। मम्मीको त के कुरा गर्ने, मेरो मम्मी त म संसारको सबैभन्दा स्ट्रङ्गेस्ट वुमन जस्तो लाग्छ कि। त्यही त मलाई जस्तो सुकैको दुःख भए पनि यसो मम्मीलाई हेर्छु, अनि त्यसपछि मलाई सब बिर्सिन्छु कि। मलाई त यस्तो लागिरहेछ, मलाई त यस्तो भइरहेछ, झन् मम्मीलाई कस्तो भइरहेको होला, मम्मीलाई कसरी सहिरहनु भयो होला जस्तो लाग्छ। त्यही नै हो। अनि त्यसपछि हामी चाहिँ मेरो कोसेलीहरू मिठाईहरू पुगाउन आन्टीहरू, अर्को ठुलो मम्मी कान्छी आन्टी साइलेन्टीकोमा गयौँ। आउँदाखेरि चाहिँ मैले स्कुटर चलाएर लिएर आएको गाइस, कस्तो रमाइलो भइरहेको थियो। यही नै हो मेरो मदर्स डे स्पेसल। अब चाहिँ दैलेखको भ्यू हेर्नुहोस् है त हजुर। Thank you so much for watching. Bye.